दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी नुवाकोटतर्फ जाँदैछौँ। नुवाकोट ककनी जाने बाटो अहिले पिच भएको छ, राम्रो बनेको छ भनेको सुनिसकेपछि नुवाकोट ककनीतर्फ जुन त्रिशुलीसम्मकै बाटो त हामी सक्दैनौँ। आज सम्भवतः हामी ओखरपहसम्मको दृश्य यहाँलाई देखाउनेछौँ। बाटो कस्तो बनेछ, यो तिनपिप्ले चोक हो। तिनपिप्ले चोकबाट यो चाहिँ काठमाडौँतर्फबाट आउने बाटो हो भने अहिले तिनपिप्ले चोकबाट अगाडि बढ्ने क्रममा हामी छौँ। यहाँभन्दा अगाडि हेर्दै जाउँ बाटो कस्तो छ। यो बाटो हुँदै चाहिँ काठमाडौँको फोहोर लगिन्छ। यो चाहिँ डम्पिङ साइट जाने बाटो पनि हो भनेदेखि नुवाकोटको ककनी 2, 3, 4 वडाहरू जाने बाटो हो। यतातर्फबाट चाहिँ त्रिशुली जाने बाटो हो। यो त्रिशुली जाने बाटो अहिले बनेको छ यो ककनी तर्फको बाटो भनेर हामी ककनीतर्फको बाटोमा अगाडि बढ्ने क्रममा छौँ। यो यहाँबाट चाहिँ तिनपिप्लेबाट झन्डै झन्डै 50 मिटर अगाडिबाट यो दुईवटा बाटो छुट्टिन्छ। यो तल्लो बाटो डम्पिङ साइट हुँदै धादिङका केही स्थानहरू, त्यसै नुवाकोटका पनि ककनीका धेरै भूभागहरूमा जाने बाटोहरू हो भने यताबाट हामी अब उँभो ककनीतर्फ नुवाकोट त्रिशुली जाने बाटो हो है। पुरानो एकदम प्रचलित बाटो हो। अहिले चाहिँ यो धेरै वर्षदेखि, दसौँ वर्षदेखि बिग्रिएको थियो। बिग्रिए पनि यहाँबाट सवारी साधन हिँडिरहेको थियो, तर बाटोको अवस्था नाजुक थियो। बल्ल बल्ल बनेको छ भन्ने सुनेका छौँ। अब अगाडि बढ्दैछौँ, हेर्दै जानुहोला। यो बाटो चाहिँ मुड्कु भन्ज्याङ, जुन माथि देखेको मुड्कु भन्ज्याङ हो, त्यो चाहिँ यो रानी वनपट्टिबाट आउने हो। अघि हामी चिसापानी हुँदै बाट आउने बाटोबाट जोडिएका थियौँ। हामीले अहिले तिन पिपेमा यहाँलाई दृश्य देखायौँ। अब हामी ककनीतर्फ अगाडि बढिरहेका छौँ। बाटो पिच भएको छ, हेर्न सक्नुहुन्छ। मजाले कालो पत्रे गरेर बाटो एकदम स्पेसल बनेको रहेछ है। योभन्दा अगाडि पिच थिएन, आजभन्दा 6 महिना अगाडिसम्म पिच थिएन, अहिले बाटो बनेको रहेछ। अब हामी यसै क्रममा अगाडि बढ्दैछौँ। यो चौतारोमा पनि यसरी खेल्ने कुराहरू, एक्सर्साइज गर्ने कुराहरू राखिएको रहेछ। अब हामी सरर अगाडि बढ्दैछौँ। दर्शकहरू, हामी लगभग लगभग यो ककनीको डाँडो, जुन माथि देखेको डाँडो, यो पारिपट्टिको त्यो डाँडोबाट अझ धेरै अगाडि छ ककनी। ककनीको परको डाँडो चाहिँ ककनी हो भने यो बाटो लगभग ककनीसम्म बनिसकेको छ भन्ने सुनेर हामी आज कस्तो बनेको रहेछ भनेर अगाडि बढ्दैछौँ। यहाँ ठाउँ ठाउँमा यसरी बाटोमा लाइन लाउने काम पनि भइरहेको रहेछ। अब यहाँ देख्न सकिन्छ, पुरै पुरै पिच भइसकेको अवस्था चाहिँ होइन रहेछ, ठाउँ ठाउँमा बाँकी रहेछ। हुनसक्छ सम्भवतः यो ठेक्का पट्टा लिने क्रममा चाहिँ यो आफ्नो ठेक्का परेका ठाउँमा बन्दै होला, बन्ने क्रममै छ। अहिले माटो हालेको रहेछ, पिच गर्नको निमित्त रेडी बनाएर राखिएका ठाउँहरू पनि रहेछन्। यी ककनीका यी ठाउँहरूमा यहाँ खेती गरिन्छ, तरकारी खेती, काउली खेती, विभिन्न मुला खेतीहरू गरिन्छ। यी बाटो फेरि हामीले पिच बाटो जोडिसकेका छौँ। अब अगाडि बढ्दैछौँ, पाँचमानेतर्फ हामी अगाडि बढ्दैछौँ। यो ठाउँलाई पाँचमाने भनिन्छ। केही स्थानहरूमा 50 मिटर जति सडक पिच गर्न टुक्रा टुक्री बाँकी रहेछ, यहाँ पनि अलिकति बाँकी रहेछ। अब बन्ने क्रममै होला यो, सम्भवतः छिटै बन्ने छ भन्ने हामीले विश्वास लिएका छौँ। अब हामी पाँचमाने बजार, यो जुन चाहिँ यो खोल्चो, जुन यो पाँचमानेको खोल्चो हो, जहाँबाट चाहिँ नुवाकोट सुरु हुन्छ, नुवाकोट सिमाना पनि हो। हामी अहिले काठमाडौँकै भूभागमा छौँ, काठमाडौँ तर्फैबाट खिचिरहेका छौँ। अब केही मिनटमै, केही मिटर अगाडि, भनौँ न 100-150 मिटर अगाडिबाट चाहिँ काठमाडौँ जिल्लालाई हामीले छोडेर नुवाकोटतर्फ प्रस्थान गर्नेछौँ। अब त्यहाँनिर पुगेपछि फेरि जोड्नेछौँ है त। दर्शकहरू, तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनिएको छ। यो चाहिँ तारकेश्वर नगरपालिका अन्तर्गतै पर्दछ भनेदेखि यहाँबाट चाहिँ हामी अब ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोट हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। यो ठाउँबाट चाहिँ नुवाकोट जिल्ला सुरु भयो। यो नुवाकोट जिल्ला सुरु हुने ठाउँमा पनि अलिकति पिच गर्न बाँकी नै रहेछ। यो ठाउँमा चाहिँ राम्रा होटेलहरू छन्, यस्ता मनमोहक होटेलहरू छन्। यहाँहरू यो मेरो भिडियो हेर्नु भएको छ, कहाँ जाने कहाँ जाने भनेर सोच्नु भएको छ भने नुवाकोटतर्फ आउनुहोला। यो ठाउँहरूमा ट्राउट माछाहरू खान पाइन्छ। यहाँबाट अझ अगाडि पनि ट्राउट माछाहरू खाने राम्रा राम्रा होटेलहरू छन्। हामी अब ककनीतर्फ लाग्यौँ, ओखरपौवातर्फ लाग्यौँ है त। अलिकति यो ठाउँमा कुनामा ड्रेनहरू बनिरहेको रहेछ, पिच गर्नको निमित्त चिल्लो पारिसकेको छ। यहाँ माथि पिच हुन मात्रै बाँकी छ। हामी नुवाकोटतर्फ अघि बढिरहेका छौँ, ककनीतर्फ अघि बढिरहेका छौँ। यहाँबाट अगाडि यो चाहिँ केही मिटर केही ठाउँ चाहिँ अझ बाँकी रहेछ, लामै दूरी चाहिँ पिच हुन बाँकी रहेछ। योभन्दा अगाडि हेरौँ के छ। हामी यहाँलाई सम्पूर्ण भिडियो मार्फत नुवाकोट जाने बाटो, ककनी जाने बाटो कस्तो भइरहेको छ भनेर देखाउनेछौँ। हेर्दै गर्नुहोला है हाम्रो भिडियो। अगाडि हामी बढिरहेका छौँ। धमाधम बाटो इन्जिनियरिङको काम भइरहेको रहेछ। बाटो बनाउनुको निमित्त यहाँ चाहिँ बाटो बनाउने मानिसहरू, त्यसै गरी गाडीहरू, रोलरहरू रहेछ। यहाँभन्दा अगाडि चाहिँ सम्भवतः अहिले बाटो पिच भएको रहेनछ। यो स्कुल जुन स्कुलसम्म हामी आइपुग्यौँ, यो ककनीको सम्भवतः यो पहिलो टर्निङ डाँडो, यहाँबाट चाहिँ ककनी सुरु हुन्छ। अब योभन्दा अगाडि चाहिँ केही धुलोले बोल्न सके ए हरल्ला देख्नुभयो यहाँले, हामीले यहाँसम्म खिचेका दृश्यहरू। यहाँसम्म आइपुग्दाखेरि यो बाटो पिच हुने क्रममा छ। यो ककनीको डाँडो, यो अगाडिको पुरै डाँडो ककनीको डाँडो हो। यो माथि ककनीको माथि भेगमा जान सकिन्छ भने यताबाट रानीपौवातर्फ गइन्छ। यो बाटो पिच भइसकेको छ भन्ने सुनेर कस्तो भएको रहेछ भनेर आएको हो हामी। तर हामीले पाँच मानेको जुन टर्निङसम्म चाहिँ पिच भएको देख्यौँ, त्योबाट अगाडि चाहिँ पिच गर्नको निमित्त रेडी गरिसकेको अवस्था छ। अहिले हालै चाहिँ आजको दिन, आज 16 गते भनौँ, मङ्सिरको 16 गते चाहिँ पिच भएको रहेनछ। अब पिच गर्ने क्रममा छ भने यो ठाउँबाट चाहिँ अगाडि बढ्नलाई ककनी पुग्नको निमित्त अझै पनि झन्डै झन्डै 12-13 किलोमिटर बाँकी छ भनेदेखि यो ठाउँसम्म आएर हेर्दाखेरि योभन्दा अगाडि यसै गरी पिच गरिएको गर्नको निमित्त मात्र तयार गरिएको छ, पिच बिस्तारै हुँदैछ भनिसकेपछि हामी अब यहाँबाट फर्किने निर्णय गऱ्यौँ। आदरणीय दर्शकहरू, आदरणीय नुवाकोटवासी आम जनसमुदायहरू, अब केही खुसी हुने बेला आएको छ। यो ककनीतर्फ रानीपौवा हुँदै हाम्रो यो नुवाकोट जाने, त्रिशुली जाने पुरानो यो एकदम प्रचलित मार्ग हो, जुन पासाङ लामो रोड हो। यो पासाङ लामो रोड धेरै वर्ष अगाडि 2036 सालतिर बनेको रोड हो, जुन त्रिशुली हाइड्रो पावर बन्दाखेरि बनेको रोड। हामी पनि योभन्दा 10-12 वर्ष अगाडि यही बाटो भएर काठमाडौँ आउने गर्छौँ, यही बाटो भएर हामी नुवाकोट जाने गर्छौँ। अहिले यो बाटो बिग्रिएको थियो, निकै नै बिग्रिएको थियो, तर यति बेला बल्ल पिच हुने तर्खरमा रहेछ। पिच अब हुने सम्भवतः प्लान नै छ, यो ककनीसम्म पिच हुने भन्ने एउटा चाहिँ हामीले सुनेका छौँ। यो बाटो ककनीसम्म मात्रै होइन, रानीपौवासम्म मात्रै होइन, यो बाटो यस्तै गरी यति ठुलो फराकसँग त्रिशुलीसम्म पुगोस्। नुवाकोटवासी सम्पूर्ण यता बस्नेहरूले चाहिँ राहत पाउन् भन्ने हाम्रो कामना छ। हस्त यहाँले हाम्रो भिडियो हेर्नुभयो। हामी ककनीसम्म पुग्ने विचार गरेका थियौँ, तर यो बाटो पिच रहेनछ, ठाउँ ठाउँमा अझै ग्राभेल बिछ्याउने काम भइरहेको रहेछ। त्यो कारणले हामीले यहीँबाट भिडियो अन्त्य गरौँ। आदरणीय दर्शकहरू, कहाँ कहाँबाट हेर्नु भएको छ हाम्रो भिडियो सेयर गर्नुहोला। हस्त नमस्कार।